हेलो एन्ड नमस्कार साथीहरू, आजको भिडियो एकदमै बवाल र स्पेसल बन्दैछ। तपाईहरुले थम्बनेल हेरेर पनि बुझिसक्नु भएको होला, म नेपालमै छु र नेपालमै बसेर तपाईहरुले चाहिँ हैन इन्डियामा आएको स्यालेरीहरू हुन्छ अथवा अरू रकमहरू हैन तपाईले कसरी नेपालकै ब्याङ्कमा तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने आज विशेषता हामीले चर्चा गर्नेछौँ। भनेको तपाईले हैन इन्डियामै बसेर पनि अथवा नेपालमै बस्दा पनि हैन नेपालको के अरे इन्डियाको पैसा चाहिँ नेपालको कुनै पनि ब्याङ्क एकाउन्टमा कसरी पठाउने, मोबाइल ब्याङ्किङको थ्रु अथवा इन्टरनेट ब्याङ्किङको थ्रु तपाईले आइएमए पे अथवा हैन सिटी एक्सप्रेस लगायत अरू के अरे रेमिटान्स कम्पनीहरूको माध्यम त्यो सहायता लिनै नपर्ने गरी कसरी पठाउने सजिलैसँग भन्ने कुरा आजको भिडियोमा हामीले सिक्नेछौँ है त। नमस्कार साथीहरू, म नेत्र नेउपाने। यस च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी भिडियोहरू पाउन सक्नुहुन्छ, त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईको लागि ल्याइराख्नेछु। तपाईले कसरी पठाउने भन्ने सन्दर्भमा सुरुमा तपाईसँग स्टेट ब्याङ्क अफ इन्डिया हैन त्यसको खाता हुनु पर्यो। खाता भइसकेपछि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ चाहिँ सुचारू गरेको हुनुपर्छ है। अब तपाईसँग यो कुराहरू छ भनेदेखि चाहिँ मैले स्क्रिन पनि सेयर गर्छु। तपाईले अब यति भनिसकेपछि बुझिसक्नु भएको होला, तपाईसँग मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ चाहिँ हुनुपर्छ। इन्टरनेट ब्याङ्किङको युजर नेम र पासवर्ड हुन्छ हैन, स्टेट ब्याङ्क अफ इन्डियाको खाता हुनु पर्यो। अहिलेसम्म अब तपाईको त्यो सिस्टम छैन भनेदेखि स्टेट ब्याङ्क अफ इन्डियामा हैन आधार कार्ड प्यान कार्ड लगेर खाता खोल्नुहोस्। खाता खोलिसकेपछि मोबाइल ब्याङ्किङ सञ्चालन गर्नुहोस् र मोबाइल ब्याङ्किङमै तपाईले इन्टरनेट ब्याङ्किङ पनि सञ्चालन गर्न सक्नुहुन्छ। अब त्यो सम्पूर्ण कुराहरू अहिलेसम्म मैले यहाँ यो भिडियोमा समेट्न सकिनँ, त्यसको लागि सरी। अब इन्टरनेट ब्याङ्किङ पनि छ भनेदेखि कसरी चाहिँ आफ्नो हैन ब्याङ्कमा चाहिँ पठाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। मैले एउटा लगइन पोर्टल खोलेको छु हैन इन्टरनेट ब्याङ्किङको, retail.online हैन sbi.sbi भन्ने साइट छ। मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। यो लिङ्कबाट आइसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यस्तै इन्टरफेस पाउन सक्नुहुन्छ हैन। यो लगइन भन्ने अप्सनमा यहाँनिर मैले अहिले क्लिक गरेँ भनेपछि यहाँनिर कन्टिन्यू टु लगइन भनेर आएको छ र युजर नेम र पासवर्ड हामीलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ मोबाइल ब्याङ्किङ सेटअप गर्दाखेरि तपाईँहरूले त्यहाँनिर हैन सम्झिनु पर्ने हुन्छ, सेटअप गर्नै पर्छ मोबाइल ब्याङ्किङ सेटअप गर्दाखेरि। र अब चाहिँ युजर नेम र पासवर्ड यहाँनिर मैले अलरेडी सेभ गरेको भएर यहाँनिर राखिसकेँ र तलपट्टि क्याप्चा दिएको छ, मैले क्याप्चा फिलअप गर्दैछु। मैले क्याप्चा फिलअप गरेर लगइन भन्ने अप्सनमा क्लिक गरेँ भनेपछि म अहिले नेपालमै बसेको छु, इन्डियाको सिम पनि चल्छ हैन, रिचार्ज गरेपछि चल्छ। अब मैले यहाँनिर सजिलैसँग यता कोड आएको छ, यो कोड चाहिँ यहाँनिर मैले इन्टर गर्छु है त। तपाईँको इन्डियाको अब खाता खोलेको नम्बरमा चाहिँ यो कोड जान्छ हैन, खातासँग लिङ्क गरेको नम्बरमा यो कोड जान्छ। कोड गइसकेपछि यहाँनिर मैले अहिले सबमिट गरेँ। अब सबमिट गरिसकेपछि तपाईँहरूले यस्तै इन्टरफेस पाउन सक्नुहुन्छ। अब यो चाहिँ सुनौलीको खाता हो, हुन त यो पन्जाबको खाता हो। सुनौली ट्रान्सफर गरिसकेपछि हामीलाई सजिलो भएको छ सबै कुराहरू त्यहाँ गएर मेन्टेनेन्स गर्न हैन। एटिएमबाट पनि हामीले ब्यालेन्सहरू निकाल्न त सक्छौँ, तर जाने आउने झन्झट पनि हुन्छ हैन। खास गरी यो भिडियो मैले चाहिँ नेपालमै बस्नुहुन्छ तर इन्डियामा ब्यालेन्स आउँछ, त्यो पैसा चाहिँ कसरी नेपालमा सजिलैसँग रेमिटान्स गर्ने भन्ने सन्दर्भमा बनाएको, अथवा पनि तपाईँहरूले कुनै पनि कम्पनीको सहायता लिन नपरोस् हैन, अरू एक्स्ट्रा रेमिटान्स कम्पनीहरू सहायता लिन नपरोस्, आफ्नै मोबाइल ब्याङ्किङबाट सजिलैसँग हैन नेपालको खातामा चाहिँ पैसा पठाउन सकियोस्, त्यो उद्देश्यले बनेको भिडियो हैन। तपाईँहरूलाई चाहिँ I hope राम्रो लाग्नेछ भन्ने मैले बुझ्छु, मलाई चाहिँ एकदमै सजिलो भएको छ। अब यहाँ आइसकेपछि पेमेन्ट्स ट्रान्सफर भन्ने अप्सन छ। सुरुमा त my account profile भनेर आफ्नो एकाउन्टको समरीहरू, प्रोफाइल, ई स्टेटमेन्ट हैन सबै कुराहरू हेर्न सकिन्छ। र तल एकाउन्ट नम्बर अनि त्यसपछि ब्रान्च लगायत यहाँ एभाइलेबल ब्यालेन्समा क्लिक गर्ने हो भने मेरो खासै ब्यालेन्स त अहिले छैन हैन, 3730 रुपियाँ चाहिँ ब्यालेन्स रहेछ। र click here for last 10 transaction भनेको छ, यहाँबाट ट्रान्जेक्सनहरू पनि हेर्न मिल्छ। अनि पेमेन्ट एन्ड ट्रान्जेक्सन भन्ने अप्सनमा तपाईँहरू आउनुपर्ने हुन्छ। मैले यसभन्दा अगाडि पनि थुप्रैचोटि चाहिँ हैन नेपालकै खाता के अरे ब्याङ्कमा चाहिँ पैसा पठाइसकेको छु इन्डियाको यो मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङबाट हैन। यहाँ क्लिक गरेर आउनुहुन्छ भनेदेखि यहाँ थोरै तलपट्टि आएर तपाईँहरूले इन्टरनेसनल फन्ड ट्रान्सफर भनेर देख्न सक्नुहुन्छ है। आउटसाइड एसबिआईको तलपट्टि हेर्न सक्नुहुन्छ। इन्टरनेसनल फन्ड ट्रान्सफर भन्ने अप्सनमा फरेन करेन्सी ट्रान्सफर रेमिटान्स भन्ने एउटा छ, एउटा चाहिँ एनआरआई भन्ने छ हैन, अनि अर्को चाहिँ इन्डो नेपाल रेमिटान्स भन्ने अप्सन छ। यहाँनिर मैले क्लिक गर्छु है त। यहाँनिर क्लिक गरिसकेपछि फन्ड ट्रान्सफर हिस्टोरीका कुराहरू छन्। अहिले चाहिँ यहाँनिर टिक लगाउने अप्सन छ तलपट्टि, त्यसमा टिक लगाएर मैले प्रोसिड गर्छु है। तपाईँहरूले पनि यसै गरी गर्न सक्नुहुन्छ। अब सुरुमा तपाईँहरूले एउटा आफ्नो ब्याङ्क एकाउन्टलाई चाहिँ हैन यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ है। मेरो चाहिँ अलरेडी बेनिफिसियरी एकाउन्ट चाहिँ सेभ भएको छ। जस्तो सेभ गर्नको लागि के गर्नुपर्छ, यहाँनिर मेरो अलरेडी नेत्र प्रसाद नेउपाने भनेर सेभ भएको छ हैन। यसलाई क्लिक गरेपछि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हैन, प्यान नम्बर लगायत आफूले अब ब्यालेन्सहरू राखेर सिधै ट्रान्सफर गर्न सकिन्छ। तर तपाईँहरूले के गर्नुपर्छ, add new Indo Nepal beneficiary भनेर सुरुमै पाउन सक्नुहुन्छ हैन। यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ, जसमा चाहिँ प्रोफाइलको पासवर्डहरू यहाँ राख्यो भनेपछि यहाँनिर मैले अहिले सबमिट गरेँ हैन। अनि गएर अझै एउटा पनि प्रोफाइल पासवर्ड चाहिँ मिलेन भनेको छ। एकचोटि प्रोफाइल पासवर्ड यहाँनिर राख्छु है त। यहाँ प्रोफाइल पासवर्ड यहाँनिर मैले राखेँ हैन। पासवर्ड राखिसकेपछि चाहिँ टाइप नेपाल बेनिफिसियरी भनेको छ। एनएसबिएल भनेको तपाईँको नेपालको स्टेट ब्याङ्क अफ के अरे इन्डिया भयो जस्तै स्टेट ब्याङ्क अफ नेपाल भन्ने छ नि हैन, नेपालको स्टेट ब्याङ्क छ नि, हो त्यो छ भने एनएसबिएलमा क्लिक गर्नु होला हैन, नत्र भनेदेखि नन एनएसबिएलमा क्लिक गर्नु होला है। स्टेट ब्याङ्क अफ नेपालको खाता भए चाहिँ एनएसबिएल नै क्लिक गर्नु होला। यसरी त्यसमा पनि सिधै पठाउन सक्नुहुन्छ, नन भए नन एनएसबिएलमा पठाउनु होला। त्यसपछि यहाँनिर ब्याङ्कको नाम छनौट गर्न भन्छ, जस्तै कि एग्रिकल्चर ब्याङ्क हैन, development, best finance, bank of Kathmandu, civil bank, citizen bank हैन, central finance limited, Everest bank, Excel development, global IME bank, Garima, goodwill हैन फाइनान्सहरू, ग्रिन डेभलपमेन्ट ब्याङ्क लगायत सनराइज, सप्तकोशी, सङ्ग्रिला, साइन, श्री इन्भेस्टमेन्ट हैन, फाइनान्स कम्पनीहरू पनि छन्, रिलायन्स फाइनान्स हैन, राष्ट्र वाणिज्य bank, Pokhara finance, prime commercial bank लगायत यहाँनिर थुप्रै ब्याङ्क तथा हैन फाइनान्सहरू छन्। जस्तो मेरो ग्लोबल आइएमई ब्याङ्क मैले लिङ्क गरेको छु। अनि एकाउन्ट नम्बर, ब्रान्च नेम कहाँको ब्रान्च हो हैन, त्यसपछि branch address, beneficiary name in full भनेको चाहिँ नाम सब हैन, पुरा नाम, अनि एड्रेस है, र इमेल, फोन नम्बर र डेट अफ बर्थ लगायतका कुराहरू यहाँनिर राख्नुहोस्। राखिसकेपछि तपाईँले यहाँनिर रजिस्टर भन्नेमा क्लिक गर्नुहुन्छ अनि त्यो चाहिँ भ्यूमा गएर अड्किएको हुन्छ है। अनि त्यो चाहिँ फेरि एप्रुभ पनि हुनुपर्ने हुन्छ। यहाँनिर मेरो भ्यू भन्ने अप्सनमा चाहिँ यहाँ एउटा एकाउन्ट नम्बर चाहिँ ग्लोबल आइएमई ब्याङ्कको एक्टिभ छ, यसरी एक्टिभ छ। तपाईँको सुरुमा भ्यूमा क्लिक गरिसकेपछि पेन्डिङमा जान्छ, त्यो चाहिँ तपाईँको लगभग 48 घन्टाभित्र के अरे 48 घन्टासम्ममा तपाईँले यहाँनिर एड गरिसकेपछि के हुन्छ, एप्रुभ हुन्छ अथवा एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि मात्र तपाईँले पैसा पठाउन सक्नुहुन्छ है त। यो कुरा बुझ्नुभयो। पहिला त तपाईँले कुनै आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ एड गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यहाँनिर अलरेडी मैले चाहिँ एड गरेको भएर मेरो सिधै देखाएको छ। मैले अझै एउटा पनि एड गर्न सक्छु हैन। अब यो सम्पूर्ण प्रक्रिया चाहिँ लामो हुन्छ हैन। मैले एउटा एड गरिसकेको छु, अर्को पनि एड गर्न सक्छु। जस्तै मेरो यो नेत्र प्रसादको नाममा छ भनेपछि तपाईँको नाममा प्रेमबहादुर कार्कीको नाममा पनि मैले एड गर्न मिल्यो हैन। जुनै पनि एकाउन्ट एड गरिसकेपछि आफूले चाहिँ जुन ब्याङ्कमा पठाउने हो त्यो ब्याङ्क चाहिँ एड गर्न मिल्छ। अब फेरि मैले यहाँनिर पेमेन्ट एन्ड ट्रान्सफरमा क्लिक गरेँ, त्यसपछि यहाँ तल आउँछु र फेरि इन्टरनेसनल फन्ड ट्रान्सफरमा मैले क्लिक गरेँ हैन। अनि इन्डो नेपाल रेमिटान्समा मैले क्लिक गर्छु र अब फेरि यहाँ मैले बाई क्लिकिङ भन्नेमा क्लिक गरेँ हैन, प्रोसिड गरेँ। फेरि अब मेरो यहाँनिर यो इन्डियाको ब्याङ्क एकाउन्ट देखायो, सुनौली ब्यालेन्स कति छ भन्ने कुरा देखायो हैन। यो सबै तपाईँको एप्रुभ भइसकेपछिको प्रोसेस हो। अनि यहाँनिर नेत्र प्रसाद नेउपाने नन एनएसबिएल भनेर देखायो हैन। अब यसरी आइसकेपछि एनपिआर ग्लोबल आइएमई ब्याङ्क अनि नेपाल करेन्सी अमाउन्ट भनेको कति हुन्छ, 3700को कति हुन्छ, मैले यसो हेरेँ है त, 3700 इन्टु 1.6 गर्दा हुन्छ।
मानिलिउँ यो 3000को होइन 4800 हुन्छ, अब 5000 जति पठाउनु त मिल्यो होइन, 3125 रुपियाँ खर्च हुने रहेछ, अथवा 6000 पनि पठाउन मिल्छ। 6000 भनेको 3750 यहाँनिर इक्विभ्यालेन्ट एमाउन्ट भयो, 6000 पठाउन मिलेन, जस्तो 5500 जति चाहिँ पठाउन मिल्यो। यहाँनिर आफै यसले क्यालकुलेट गर्छ होइन, 5500 जति पठाउँदा चाहिँ आइएनआरमा 3437 रुपियाँ चाहिँ हाम्रो इक्विभ्यालेन्ट हुन्छ होइन। अनि 5500 रुपियाँ हामीले पठाउनु पर्यो, यो आइएनआर यति खर्च हुने भयो, 5500 रिसिभ हुने भयो होइन। अनि त्यसपछि गएर अब चाहिँ हाम्रो के हुन्छ, यहाँ इक्विभ्यालेन्ट पछि पर्पोज अफ रेमिटान्स भनेको छ, एक किसिमको रेमिटान्स नै हो, तर हामीले मोबाइल ब्याङ्किङबाट पठाउन सजिलो भयो। अब एजुकेसन भनेर मैले छनौट गरेँ, अनि त्यसपछि ट्राभल फर एजुकेसन अनि ट्रान्जेक्सन इन्डिभिजुअल, यसमा पनि कुनै एउटा छनौट गर्नु, इन्डिभिजुअल भनेर छनौट गरेँ, अनि नन रेसिडेन्ट भनेर छनौट गरेँ। रिमार्क्समा मैले सेन्ड भनेर छनौट गर्छु होइन, अथवा तपाईँले रेमिटान्स अरू कुराहरू पनि राख्न सक्नुभयो। त्यसपछि सोर्स फन्ड भनेको छ, तपाईँको फन्ड सोर्स हुनुको कारण के हो, स्यालेरी, पेन्सन, पर्सनल सेभिङ के हो, इन्कम अफ बिजनेस अथवा प्रोफेसनल इन्कम भनेर मैले यहाँनिर कुनै एउटा छनौट गरे हुन्छ, त्यति सोच्नु चाहिँ पर्दैन। अनि I accept the terms and condition भन्नेमा मैले क्लिक गरेँ। यो क्लिक गरिसकेपछि प्रोसिड भनेर अप्सन आउँछ, यहाँनिर हेर्नुहोस् है। अनि गएर यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो कन्फर्म गर्नुभन्दा अगाडि 5500 नेपाली चाहिँ रिसिभ हुन्छ। अब एक्सचेन्ज रेट 0.625 नै हो पहिलेदेखि होइन। अनि यो चाहिँ एमाउन्ट 3437.5 रुपियाँ भयो। यहाँ चाहिँ ब्याङ्क कमिसन 10 रुपियाँ, ट्रान्जेक्सन चार्ज चाहिँ 60 रुपियाँ होइन। अनि ट्रान्सफर एमाउन्ट फर 5500 NPR र टोटल एमाउन्ट चाहिँ आइएनआरमा 3507 रुपियाँ 50 पैसा चाहिँ हाम्रो काट्ने भयो। यहाँ 3730 रुपियाँ चाहिँ मेरो ब्यालेन्स छ टोटल होइन। तपाईँहरूले आफ्नो ब्यालेन्सहरू हेरेर होइन कन्फर्म गरेर मात्र पठाउनु होला। कम ब्यालेन्स भयो यहाँ पठाउन धेरै खोज्नुभयो, यहाँ ब्यालेन्स चाहिँ कम भयो भनेदेखि जाँदैन है। अनि त्यसपछि गएर यो सबै एजुकेसन यताउति सबै यो हेरिसकेपछि पर्पजका कुराहरू तपाईँले अब सबमिट गर्न सक्नुहुन्छ। सबमिट गर्दाखेरि यहाँनिर तपाईँलाई फेरि एउटा के हुन्छ, मैले अहिले सबमिट गरेँ तर ट्रान्जेक्सन चाहिँ कन्फर्म गर्दिनँ। सबमिट गर्दा तपाईँलाई यहाँनिर मेरोमा अहिले कोड आएको छ होइन, यहाँनिर के कोड आउँछ, हाई सेक्युरिटी पासपोर्ट भनेर फेरि एउटा कोड आउँछ, ओटिपी। यो ओटिपी राखिसकेपछि होइन तपाईँले कन्फर्म हुन्छ। यो ओटिपी यहाँनिर राख्नुभयो भनेदेखि कन्फर्म हुन्छ। मेरोमा यो थोरै ब्यालेन्स पठाउँदैछु, थोरै ब्यालेन्स पठाउँदा पनि मेरो 70 रुपियाँको आसपासमा यो चार्ज लाग्यो होइन। तर हामीले कमसेकम पनि 50,000 1 लाखसम्मको ब्यालेन्स पठाउँदाखेरि ठिक्क ठिक्कको तपाईँको नेपाली 250-300 रुपियाँभन्दा बढी चार्ज लाग्दैन होइन तपाईँको टोटलमा है। र यो पठाइसकेपछि फेरि नेपालको ब्याङ्कमा आउँदा पनि यो 5500 पठाएँ तर मैले होइन, तर यसमा चाहिँ 5400 समथिङ चाहिँ ब्यालेन्स आउँछ। यता 70 रुपियाँ आइसी काट्यो होइन, र नेपालको ब्याङ्कले पनि थोरै ट्याक्स जस्तो काट्छ है, 5500 नै पुरै रिसिभ हुँदैन। यसरी ब्यालेन्स चाहिँ हाम्रो रिसिभ गर्न मिल्छ नेपालकै ब्याङ्कमा होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा मैले धेरैचोटि रिसिभ गरेको छु। मैले हिस्टोरी भन्ने अप्सनमा यहाँनिर तपाईँहरूलाई यो त सिकाएँ होइन, यहाँनिर कतिचोटि पठाएको छु यहाँ हेर्न सक्नुहुन्छ। 25,095, 25,000 पठाएको थिएँ, 95 रुपियाँ एक्स्ट्रा चार्ज लागेको छ। 17 मार्चमा मैले पठाएको छु, ट्रान्जेक्सन सक्सेस छ होइन। यहाँनिर 52,150 पनि पठाएको छु, 27 मार्चमा पठाएको छु। मैले यसरी पठाएको छु। नेपाली एमाउन्ट चाहिँ मेरो खातामा आइसकेका छन् यी सबै ब्यालेन्सहरू होइन। यसरी नै तपाईँहरूले पनि आफूले एउटा स्टेट ब्याङ्क अफ इन्डियाको खाता खोलेर इन्टरनेट ब्याङ्किङ चलाउनुहोस् होइन। त्यसपछि चाहिँ सजिलैसँग आफ्नो बेनिफिसरी एकाउन्ट एड गर्नुहोस् नेपालको ब्याङ्क खाता, र सजिलैसँग मैले सिकाएको प्रक्रियाबाट ब्यालेन्सहरू पठाउन सक्नुहुन्छ। हुन्छ, आजको भिडियोमा मैले तपाईँहरूले चाहिँ होइन एउटा इन्डियामा बसिसकेपछि अथवा नेपालमै बसेर पनि सजिलैसँग अरू थर्ड पार्टी कम्पनीहरूको सहायता नलिकन कसरी चाहिँ मोबाइल ब्याङ्किङबाट पैसा नेपालकै खातामा पठाउन सकिन्छ भन्ने कुराहरू सिकाएँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, साथीभाइहरूलाई सेयर गर्नु होला, किनभनेदेखि उहाँहरूले पनि यही नै प्रक्रिया अपनाउनु हुनेछ। र लास्टमा गएर च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभनेदेखि तपाईँले केही कुरा त सिक्नुभयो नि होइन, र यस्तै कुराहरू सिक्नको लागि होइन सब्सक्राइब गरिदिनु होला। हुन्छ, फेरि भेट्ने बाचासहित यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।